बिस्तारै चला ल जान्छ क्या यता दाइ। ल आयो त आयो। ल सबैजनालाई स्वागत छ है धमनसिंह गुरुङको ब्लगमा। आज के छ भने हाम्रो भान्जा स्कुलतिर जाँदैछ फर्स्ट टाइम, र अरू के के गरिन्छ सबै भिडियो छ, यत्र जानु होला है। ल त्यतै भेटौँ है त। ल हाम्रो बाबु त आज छिटो किन उठ्यो भनेको त खानेकुराले पो रहेछ छिटो उठेको होइन बाबु? अरे भाइले सबै खाइन्छ। के भन्थ्यो?
मैले खानेकुरा धेर रहेछ, त्यही भएर उठेको।
नत्र 8-9 बजीसम्म नउठ्ने मान्छे हेर अहिले
मलाई पनि फोटो खिचिदिनु।
7, यो कति बजे उठेको थियो? 7 बजे। 7 बजे उठेको थियो कि 6:30 बजे? घाम नलाग्दै उठ्यो।
उठेको।
ए 7 9 बजे उठेको। हेर त कति हराइ रहेछ यो खानेकुरा।
बाहिर बस ल। एक घन्टा थियो क्या, त्यो भएर एक घन्टा दुईजना पुगेन, बाहिर खाऊ भनेर दिएछ। ए माइजूले दिनु भएन अरे। एकचोटि भ्यान्छन् भनेर हो क्या यिनीहरूले।
बाबु नत्र न 8 बजीसम्म त गर्छ त्यो नानी तल कहीँ होला नै तेरो बदल त यार। नानी पनि मासु त छिट्टै उठ्छ नि पहिला पहिला, त्यस्तै रहेछ क्या यो पनि। खाइदिन्छ भनेर यसले पनि खाइदिन्छ, भाइले खाइदिन्छ सबै भनेर भाइ चाहिँ छिट्टै उठ्छ। यो दाइ चाहिँ जहिले पनि 8 बजे उठ्ने, तर आज 6:30 बजे उठ्यो है यो खानेकुरा खानलाई लागि।
अनि दिउँसो निन्द्राले त्यसले आँखा झिकी झिकी हुन्छ नि।
बाबु छिट्टै उठिस् त, नत्र त 12 घन्टा सुत्ने मान्छे हो नि यो त। त्यस्तो रहेछ मान्छे त यार। तर यार हेर्दा सानो सबै थाहा पाउँदो रहेछ यार। बेलुका त बेलुकै नै झुलेको थियो यो त, 7 बजे 7:30 बजे झुलेको,
तलपट्टि थियो, त्यो तलपट्टि आयो। तलपट्टि एउटा मैले खाएर
8 बजेभित्रै सुतेको मान्छे आज बिहान हेर त खानेकुराले यस्तो छिटो उठेको यो।
कोक स्प्राइट खान पाएन भने।
आमामामा मात्रै हो यिनीहरू त यार। हिजोको खानेकुरा धेरै भएर हाँसलाई पनि दसैँ आयो लगाए, यसको मम्मीलाई पनि दसैँ आयो।
आँखा दसैँ दसैँ आउँछ मलाई पागल जस्तो।
आएन मासु खाने नानीलाई भयो दसैँ आएको।
यहाँ दक्षिणा दिएर धेरै धेरै दसैँ आमालाई
हिजो 5 रुपियाँ के त त्यसले पुगिहाल्छ नि तल, कति दिन 5 दिनसम्म पुग्छ खानालाई।
5 रुपियाँको त एउटा मिठाई पनि आउँदैन।
बलगम किन्न, बलगम किनेर खाना कति दिनसम्म पुग्छ।
पानी है बिस्तारै खाएर।
लक्क आज त मौसम एकदम ठिकठाक छ है। हिजो पानी परेको, पानी न अलिअलि धुलो नि मरेन यार, पहाडतिर पनि राम्रो परेछ। ए मकै बल्ल टुसा उम्रेछ सर्लक्कै चर्को चर्को हुन्छ आज घाम त यार। आफूलाई पनि दसैँ आएको नि, रक्सीको त ब्रान्ड ब्रान्ड छ त यार, होइन आपा? तपाईँलाई पनि दसैँ आए जस्तो छ नि, रक्सी त स्टाइल स्टाइल छ है। ल कोही त मुरक छ है यिनीहरूको। भान्जालाई पनि दसैँ आएको आज। भान्जाले यता दादालाई रहने, दादाले फेरि भान्जालाई फेरि सानो नानीले रहने गर्थे हिजो।
देखाएको नखाना छोडेर देखाएछ।
खाऊ खाऊ खाऊ।
फोटो खिचिदिन्छ भनेर कि यसलाई कामको छ।
सरी।
भाइलाई लर्छ बाबु आज स्कुल है।
नसरीको
भाइ जानु जान्न दाइको स्कुलमा जाने होइन है।
जाने।
मम्मीलाई कपडा लगाइदिन बोलाउ जाऊ, दादाको स्कुलमा जाने हो, मम्मी कपडा लगाइदिन आउनु रे भन, छिटो जाऊ।
ल भान्जा पनि स्कुल जाने होइन है आज।
हुन्छ।
भान्जा जाने स्कुल आज? अरे बाबुले लाने हो साथी भाइलाई। ओए बाबु भाइलाई लाने कि लाने होइन स्कुल?
के
स्कुल लान्छ लान्नुहोस् भाइलाई। थाहा छैन।
त्यसले ब्याग हेरेछ पैसा।
कसले देखायो ठुलो मान्छे?
ड्याडीले
कहाँ देखे रे?
भोटानमा
हो यहाँ त भान्जाले कुरा सुनिरहेछ फेरि, यता सोल्टी भान्जाले।
अब माइतको कुरा घरको कुरा भइसक्यो। अब माइतको
भात खान जाने भनेको धेरै धेरै भात खाने
हो खै त उता जा त, पहेँट लाग्छ कट्टु लाग्छस्।
आमा सुरा
ए कट्टु पो लाएर चाहिँ बाबुले त।
आमा सुरा
बाबु तैँले कट्टु लगाएको हो कि पहेँट हो?
नजानेको फेरि
तेरो पहेँट हो कट्टु हो? ए ल ल ल ल खतरा रिसाउँछ। होइन होइन अँ कहाँ पहेँट हो? पहेँट हो क्या पहेँट हो? मैले त्यसै कट्टु यसो देखेर भनेको।
ल ल
हेर्न तिमीलाई क्या
मूर्ति बनेर बस्छ
त्यो बाउ त भाइलाई लड्छ नि हो, लाने हो भाइलाई।
आउन क्लासमा बस्छ।
खै कुन्ने रे अबि को घुम्छ चाहिँ यसले त। भाइ जाने हो, भाइ जाने हो कि
खै दाइलाई नदेखेर रुनु त होइन फेरि छुट्टै राख्दा।
है। रोयो नि लिएर आउनु
ल ल भाइ जाँदैछ, दाइ जाँदैछ, भाइ पनि जानु लाग्यो त।
अहिले बोतल ल भान्जालाई राखिदिनु पहिला, त्यहाँ राखिदिनु क्या भान्जालाई यहाँ।
साइकलमा खुट्टा हाल्लाई
अँ मजाले बाइकमा लगाए हुन्थ्यो है भनेको, ढिलो भइसक्यो।
अड्छ र अड्छ अड्छ ल
खुट्टा हाल्दैन। ल
त पछाडि बाइक
ल फुपूको हात छ हात।
भाइलाई ल तेरो भाइलाई छोप भयो त्यसरी बिच
ल सिटमा छ, सिटमा। भान्जाले खुट्टा त हाल्दैन नि फेरि,
खुट्टा यस्तो गरे।
चप्पल लगाएर चाहिँ।
झ्याउ हुन्छ भयो। ल लग्नु भयो, खुट्टा हाल्ने रहेछ नि।
ए खुट्टा यस्तो फेटाउने हो, खुट्टा फेटा, खुट्टा फेटाउ त्यसरी।
ए म त कस्तो
अलि आफूमा नौको कति वर्ष भयो थाहा छैन, फेराउला भनेर खुब बसा भन्छस्।
अहिले नि खुट्टा पर नि खुब हाँस्नु म लैजानु नभनेको
ए खुट्टा हेर त्यहाँ
छोपै बाबु ऊ माथि छोप, सिटमा छोप न, सिटमा
बुममा लगिदिनु के हिँड्नु बाइकमा जाने भयो।
दोहोरा लड्दा हो त्यो सिटमा छोपेर
बाइक
ल ढिलो भइसक्यो, छिटो बाइक निकाल्नु डन्डातिर
बिस्तारै चला ल जान्छ क्या।
छिटो।
यता लिएर आयो कता यता आएर स्कुल
बाबुले नि लेसा पाउनु पछाडि बसेर
मेरो यहाँ मिलेन हातले भनेको। ल भाइ मिलेर रे साइकलमा अब लास्ट बाइकमा पनि जानुपर्ने अवस्था पुग्यो यिनीहरू त। ल ल ल अहिले खुट्टा हाल्ला त नानी छोरालाई कहिले चढाएको छैन क्या साइकलमा, त्यही भएर चक्कैमै खुट्टा हाल्ने रहेछ अनि त्यही भएर बाइकमा लानुपर्ने भयो यार। हो ल ल यसो यसो आयो ल, तिनजना बाइकमा चढेर आए।
ला तेरो ए तेरो त्यहाँनिर भान्जाको लौ तिम्रो छोपा यहाँ।
ल ल ल
ल ल त। भर्खर
ल ल ल लर त बाबु भाइलाई ल लहर गए लहर गए। ए गयो त दाइको स्कुलमा
सक्दै नसकोस् के लाग्छ र है? छोड्न पनि त आफूलाई त अब बुढो भइसक्यो अब।
गयो भित्र। ल नानी तेरो छोरा गयो उहाँ
खुसी भयो
खेल्ने कुरा हेरेर
बाई बाई भनिदिएको हेरिदिनु है भने जीवनको बुढी जस्तो क्या
के हो हाम्रो बाउले लड्कन लानु भयो रहेछ त। ल हाम्रो भान्जालाई फेरि लिन छिट्टै लिन आउनुपर्ने भयो त यार। ल आयो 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 पहिलोचोटि स्कुल गएको मान्छे के भयो सोल्टी कसो न।
सबले रोएको देखेर रोएको अरे, रोकेन कति ज्ञानी भएर बस्यो रे।
ए
मामाको भुमभुममा चढ होला।
चढ ल
अँ चढाइदिन्छ गुरुलाई, माथि चढाइदिने रे आज।
माथि चढ।
ल
कति छिटो दौडेर आयो त नानी तल छप्नेहरू त।
मुख हेर्नु न यसको,
रोकेनन् रे, कति खेले खान् रे। स्कुलको भर्खरको राख्ने केटाकेटी बानी नपर्ने केटाकेटी रोएको देखेर त्यहाँ गर्थ्यो रे, त्यही भएर
खै भान्जा के हो मम्मीलाई नदेखेर आएको रे?
मुख हेर्नु न यसको सिगरेट,
घर गएर खाने अरे बिस्कुट, भर्खर नास्ता खुलाउनु लगाने केटाकेटी
भान्जा के दौडेर आए?
मुख हेर्नु न सिगरेटले। छ्या
किन दौड्यो त नानी तल नदेखेर होला बिचरा
खै
नदेखेर क्या।
छटपटेर होला।
म लुक्दिन पर्ने रहेछ, के गर्नु होला यो
मिसहरूको हात छोपेर हिँड्रो थियो
यिन त हाम्रो बाबुहरू जस्तो छैनन् क्या,
जसित नि मान्छे नि।
लुङ्गी खाले हर बाबु त कति रोएको हो, यस्तो कट्टुमा झुन्डेर हिँडेको थियो।
के के पढेर आयो,
खै यता र त भन्छ पहिलोचोटि दादाको स्कुल गएर आएको मान्छे होइन हो कि होइन?
के के पढेर आयो? वर्ड पनि यस्तो
हो
हो रे।
मुख हेर्नु न,
हो जानु जान्न छैन
भोलि जाने कि होइन?
जाने हो।
भोलि जाने हो स्कुल? जाने अरे। ल ल अरू भन्छ पहिलोचोटि आफ्नो दाइको स्कुलमा गएर आयो।
दाइलाई त देखेनन् रे,
आएर त दाइलाई देखेन स्कुलमा?
देख्यो।
देख्यो? के गरेको थियो दाइले?
देखेन भने त
नाकको
दाइलाई
अँ
टन्सिल देखाएको
दादालाई
अँ दादाले के गरेको थियो?
दादाले ABCD पढेको थियो।
हो देखेर रहेछ।
जानेको नि गरे यहाँ त
जाने जस्तै कुरा गरेर त्यो नानीको छोराले हेर्दा तल छटपट कति दौडेर आएर हेरेको आफ्नो मम्मीसँग आएको यो भान्जा त।
मुख छ्या सिगानको छ्या।
होला स्कुलमा बसेको भइरह क्या। चस्मा लाएर
चौरी यता कराएर चाहिँ हेरौँ।
लगाइदिन्छ नानी आप्पालाई
ल ल खै अब हेर्नु ल।
बिच बिच लगाएर
ल राजा जस्तो देखेँ, राजा ज्ञान जस्तो। ओहो यो त भ्यालु बाजेको मुख जस्तो छ है अब तपाईँको त।
ल छोला ज्ञान म्याचिस
यी झऱ्यो त्यही पनि एउटा चिज।
संसार त झर्दा
नाति त
ल बाबुले साइकल छुड्याएको दाइ चाहिँ त बल्ल है।
एकचोटि त्यसलाई नि
कसले बाबुलाई? कसले बाबु? आपाले लिएर आउनुभएको? ए दाइ बल्ल आयो त, आयो दाइ आयो। खोज्छ मम्मीलाई। किन
हजुर के भयो?
के गरे बाबु? किन आपा नबोलिरहेको?
जहिले पनि बोल्दैन।
अब के के खोज्छु खानेकुरा अहिले। अब आएको अहिले खानेकुरा पायो भने हेरौँ। अब त फेरि खै यता हेर त बाबु, ओइ यता हेर, यहाँ हेर, यता हेर त। अघि त म ढोक यता हेर त
खुट्टाहरू कुचेको भएर किन हेर त यो प्लास्टिक
बाबु। किन खुसी भयो प्लास्टिक हेरेर भनेर यो देखेर त ओ यति धेरै खानेकुरा। ओ कपडा खोलिसक्यो, कति खुसी भयो। यो प्लास्टिक किन कोट्याउँछ आउने बित्तिकै भनेर सिद्धायो कि सिद्धाएन भनेर पो हेरेर चाहिँ यति धेरै रहेछ खानेकुरा। स्याउ पाउरोटी के हो यो देखाउन ठुलो। यो त मैले खाने जस्तो छ है।
हो तिमीले खाने जस्तो रहेछ भाइ। त्यो त खाएर त्यत्रो भएको थाहा छैन, अहिले मैले खाने जस्तो भयो अरे।
यहाँ त बाबु कस्तो आत्तिएको त्यो देखेर सबै रुमाउन सक्छ।
यहाँ यसो गर्न पहिला उता फर्के। ए आउन कहाँ फेरि हात देखा जा सुरङ्ग
आउने बित्तिकै झोक्रै आएको थियो। बाबु बासनहरू सेकाला नापल केही नकिन्दै रह्यो होइन बाबु?
आफैसित नबोलेर आएको र
बोल्दा नि अझै ल्यासङ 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 गरेर आएको है। आएर यहाँ मम्मी यहाँ हेरेँ टन्ने देखेँ त्यसै त्यो खाने
आफूसित बोलेको होइन किन आफूले खानेकुरा नकिनिदिएर?
अरे देखि त्यो त यसरी आएर बस्नु यसलाई र आपालाई त दसैँ आउने। तर आपा किन बोल्दा नभएको खास सादा त्यो बाबु किन बिहान बिहान छिटो उठ्छ भनेर त्यति धेरै खानेकुरा रहेछ र उठेर गयो यार होइन। अनि टक्क गरेर जुस खोल्नलाई अरे मान्छे त यार। कसले ल यार दुईजना खेल्न आयो, दुईजना गयो नि स्कुल होइन? देऊ उता भाइलाई त खेलाउन फाल्दै कि उता उता राख, यो बिग्रेको उता खेला त्योलाई दिएको। ल दुईजना त पुरै खेले त आज मजाले। ल चिरन्जी सर आउनुभयो यार।
ए ल, फोटो त कति कति पठाउँछ। मकै खायो अरे के बदनले, त्यही भएर हेर्दा आएको हो तिमीहरूको।
ए ल ल ल यिनीहरू आउने बित्तिकै भेट हुने बित्तिकै फेरि लाइन गइसक्यो त। खै भान्जा यता हेर त, टोपी चस्मा ला त, खै लगाइदियो त भान्जालाई। लाउ त, खै मास्क पनि लाउ त। पुरै टल्किने टिलिक टिलिक के लाएर टल्किने? ओहो मास्क नयाँ लायो त। ओहो कहाँ गएर आयो? मामा घर गएर आयो कि कता गयो भान्जा? ऊ आयो लाइन आयो। कहाँ गएर आएको नानी? ए भान्जा कहाँ गएर आयो? हो ल ए दादाले यहाँ बाख्रा चलाउँछ नि। यसको घोडा यही हो क्या। ल ल धेरै नचला बाबु, अलि होला धेरै नचला। लाइन गरेर दिमाग खराब यार। ए आयो रक्सी खाएर कताबाट पुरै धङ्ग राखेको छु। अहिले पानी छ त अलि भित्र पुग्लास् है। सुड्डोलाई अहिले पुरै रक्सी खाएर यहाँ कान ठाडेको अस्ति हिँडेको। ल ल ल ल रक्सी पनि नमाथि भयो यार। ठ्याक्कै लाइन आयो अहिले। ल हाम्रो यहाँ खाने कार्यक्रम हुँदैछ।
के खाने हो त नि?
ल तरकारी सिद्धायो।
नानी यता फर्केर खानु क्या अगाडि।
उता बाउले खानुभयो, उता नानीले ओ दुईवटा सोल्टेरी हिँडेको हिँडेछ, नानी छोरा त साइकल चला चला। यता मैले
आइज चिची खान्छ, चिची खान्छ चिची बाबु ल चिची
हेर्छ त मासु चोक्का छैन।
ल भात खाएको चिची खानु।
मासु हुँदा कति छिटो छिटो खान्छ, मासु नहुँदा यहाँ कति ढिलो खान्छ नि। यहीँबाट पलमाटी छ त यो। ऊ एउटा घाँस निल्न भ्याएन, अर्को घाँस हालिहाल्यो।
मैले मासु खान्छु मैले
यो नानी हावा उठाउँछ तल, अब खै त नसक।
हाम्रो हाम्रोमा
किन आमा उता बाहिर बस्नुभएको?
हाम्रो
के खानुभयो आमाले?
छैन,
तातो पानी भात खानु अलिअलि। अनि किन
हामीले बनाउने कसैले हुन्न।
के त्यो बिस्कुट खानुभयो?
अब हाम्रो
त्यस्तो खाएर जानु होला फेरि रुगा झन्। अलि तागतिलो खानु भए पो हुन्छ र।
मामा घरमा
के बजार नातिले त पुरै बिस्कुट खाएर बस्नुभयो है यहाँ त।
अनि मामा घर
माथि नचढ खस्लास्।
अनि बल्ल बनाउने हो नि, बनाएपछि बल्ल
एउटा सोल्टी यता भन्दाखेरि आ खायो यसले रोक्छ रक्सी स्वाट्टै पारे बुटुक।
बल्ल पैसा दिन्छ, बल्ल बल्ल
रक्सी त होलीमा खाला आएको थियो नि। हाम्रो मान्छेलाई
दिन्छ।
खै मलक छ है यसको
मराएको छ अरे, आफ्नै मरक लगाएको है।
मुख
होइन कि
खतरा रहेछ मुख।
यसो हिँड्दाखेरि
एउटा साइकल दुईटा चलायो कराएको छ।
साइकल बस्ने
गफ गर भाइसँग साइकल भातलास। आज स्कुलमा देखिदेख्न तैँले भाइलाई बाहिर बाहिर हिँडेको थिएँ भाइ त देखिदेख्नु भयो तैँले भाइलाई आज स्कुलमा देखेन?
देखेन किन देख्नु त भनेको
के गरेको थियो भाइले? देखिदेखेनस्?
देखेन।
देखेन?
बिरामी चोऱ्यो त एउटा हातले फालिदिनु न, म त हेर्नु त।
आफै फाल्छ, बुढो भइसक्यो। उता जा।
त्यो डल्ला बाबु
सोल्टीहरूको खेला हेरेन राखेर दुईटा एउटा फतौरी उता बसेको छ।
होलीमा रङ डल्ने हात त यस्तो भएछ कि म त हजुरको त होलीमा कसरी रङ डलेको रे तरुबीहरूलाई ला ला गरेर रङ डलेर हात काट नि बल्ल ठिक पर म हो।
त्यो कसरी दल्यो यो बोक्सीले सरापेर नि हो क्या? होला।
रङ डल्ने हात कहिले काहीँ त्यस्तै भयो नि केही फरक पर्छ।
नानी आमा त के यहाँ त नानीले खाँदो रहेछ क्या धेरै, अझै टाढो छ त ताल त। आफूलाई भात थोरै खान्थ्यो चाहिँ क्या, सुर्ती नपुगेर सुर्ती खान लानु भयो आफूले त।
भात कम भयो भने।
एफएम सुन्दै एमसी पुरै मस्काउनु लाग्यो यसले। अलि मस्का भयो काम गर्नु होला त, लरेर लरेर खानु बेला त कति बुढो छ, कति धेरै खान्छ यसले फेरि।
सबैले खानुहुन्न, मैले मात्रै खान्छु।
तैँले त धेरै खाने यहाँ। अलि छिटो छिटो मस्का, फुर्ती देखा। राति भइसकेछ, ल सुनौ न आवाज। यो फेरि बँदेल लगाउनलाई मकैमा बँदेल लगाएर त्यो माइकमा रेकर्ड गरेर छोडिदिएको हो क्या। अझ उताबाट सुनिन्छ होला खतरा आवाज त। राति त सबै सुतिसकेछ। त्यो मकै खाएर हैरान पारेको भनेर यहाँ। वाह, बिरालो के गरेर बसेको यार। बँदेल लगाउनलाई मकैमा बँदेल लगाएर दिमाग खराब गरेर त्यो भएर। वाह, आवाज त खतरा है। ल सुत्नु जानु पऱ्यो। कहाँबाट आएको यो बिरालो? भित्र तल फेरि ब्यागभित्र हालेर सुत्नु पऱ्यो अब।